दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ 75 वर्षीय सुक बहादुर लिम्बू। सेवारो।
सेवारो।
स्वागत छ तपाईँलाई।
धन्यवाद। नमस्ते सबैले।
अहिले देशमा जेएनजी ग्रुपले 27 घण्टामा देश कब्जा गर्यो, यसलाई कसरी निहाल्नु भएको छ?
होइन, पहिले कुरो त म त त्यो के अरे जेएनजी नै म त बुझिनँ, के त इङ्ग्लिस शब्द हो कि यो के हो कि के पार्टीको नाम कि सङ्गठनको नाम हो?
त्यो भनेको चाहिँ तपाईँको 12 वर्षदेखि 28 वर्षको समूह, जहाँ चाहिँ कुनै पनि आफ्नो देशमा भ्रष्टाचार, करप्सन चाहिँ शून्य होस्, भ्रष्टाचार कसैले नगरोस् भनेर चाहिँ उत्रिएका र देशमा सुख शान्ति अमन चयन जनताको पक्षमा होस् भनेर चाहिँ निस्केको एउटा समूह रहेछ।
यो कसले नेतृत्व गरेको होला? नाम पो जेएनजी भयो।
नेतृत्व भन्ने हुँदैन रहेछ यसमा।
यसमा सब सङ्गठन।
अब जहाँ जहाँ आफ्नो ठाउँबाट ल है भनेर निस्किएपछि चाहिँ यसरी निस्किँदो रहेछन्।
जस्तो त्यस कारणले जो मूल रूप चाहिँ भ्रष्टाचार रहित देशले बनाउनु खोज्ने,
देशमा शून्य हुनु पर्यो,
शून्य हुनुपर्ने, त्यो त्यही कारणले के अरे यति छिटो जुट्यो क्या हो। अनि त्यसो भए त हामी तपाईँ पनि लाग्ने नि, बुढो पार्टी पनि लाग्ने हो नि त, पऱ्यो नि त। हो, 5 वर्षदेखि लिएर के अरे 100 वर्षसम्मकै लाग्नु पऱ्यो नि। मैले त्यो हो भने उद्देश्य त राम्रो रहेछ, तर यहाँ त फेरि उद्देश्यविहीन अर्कैतिर ट्र्याक अर्कै लिएर गयो त, होइन? भ्रष्टाचार त अब एउटा केही न केही नगरी त अब आउँदैन, समाधान हुँदैन होला हुनु पनि। अब यसमा त धेरै तोडफोड मर धेरै ज्यान गयो नि त। अब उनीहरूको भनाइ त भ्रष्टाचार नियमन गर्नु पर्यो, गर्दाखेरि बल गर्दाखेरि जाँदाखेरि बल प्रयोग गर्नु पर्यो को अवस्था हो। किनभने धेरै आङभाङ भयो, धेरै हानि नोक्सान,
संरचनाहरू धेरै जले, नष्ट भए।
पहिले कुरो त्यो सबैभन्दा ठुलो सरकारले त्यो बालक नानीहरूसँग फायरै गोली नै हान्नुपर्ने किन? म चाहिँ मैले नबुझेको यो। अब 13 वर्षको नानीहरू गोली हानियो भनौँ न, होइन, विद्यार्थीहरू, त यो अवस्था चाहिँ कसरी भयो होला? अब उहाँहरूको त खाली हात के अरे हतियार बेगर त्यही के अरे बोलीले मात्रै आएको थियो त उहाँहरू त, भने अभियान त्यो रहेछ। मैले देखेको हाम्रो सबै देशै भड्किनुको लागि किन भड्क्यो होला?
किन भड्क्यो होला त?
मेरो बुझाइमा त अरू म त्यो अहिले जेएनजे भन्ने भर्खर सुन्छु, होइन? त्यो मैले त्यो नसुनी नै पहिले सुरु गर्यो। अब सरकारले पुरा सञ्चार माध्यम पुरा थप गरिदियो नि त। जस्तै सिधै गर्दाखेरि सानोदेखि लिएर बुढोसम्मले हेर्ने मोबाइल यिनीहरू सबै बन्द भएपछि अब से उठ्नु पर्यो, बाध्यता पऱ्यो जस्तो बुझ्छु के म त। नाम चाहिँ जेएनजी आयो।
न्युज चाहिँ सामाजिक सञ्जाल बन्द गरेकोमा पर्यो।
मैले त्यहाँबाट मात्रै बुझ्छु कि। अनि त्यस कारणले म के भन्नु चाहेँ भने यो न्यु खोज्ने होइन, मान्छे भड्काउने काम चाहिँ सरकारले नै गर्यो। त्यो बन्दै नगरेको भए मान्छे उठ्दै उठ्दैन थिए। हो, अब केटाहरूले नानीहरूले भ्रष्टाचार रहित गर्नु भनेर त थियो, तर नानीहरूले त्यो नगरी नै पहिले अनि यो सञ्चार माध्यम बन्द गर्यो नि त सरकारले। अनि नानीहरूले त्यही सञ्चार माध्यमले खोलिदियो भनेर त नारा लगाएको, त्यसले गोली नै हान्यो। गोली नै हान्ने अवस्था किन भयो त? गोली हान्नेको पक्का के अरे प्रशासनको आइजिपी, पुलिसको आइजिपी होइन, उसको आइजिपीको अर्डर बेगर हान्दैन, राष्ट्रपतिको अर्डर बेगर हान्दैन, सिडिओको अर्डर बेगर गोली निक्लिँदैन। म नेपाल के अरे इन्डिया आर्मीको मामुली हामीले प्र्याक्टिस तपाईँ के अरे नेपाल आर्मीको मामुली हामीले फायरिङ तालिम गर्दा पनि सिडिओले सही नगरी हामीले फायर खोल्नु पाउँदैनौँ। त यो त अवश्य राष्ट्रपतिबाट अर्डर आयो गोली हान्ने, आइजिपीबाटै आयो नि। त्यो गोली नै चल्ने अवस्थामा किन पुग्यो, सोच्ने यहाँ छ नि। अब युवाहरूको त के कुरा, युवाहरूले त्यो भनेर आयो, जस्तो युवाको सबैभन्दा लिडर मै हुँ भनेर पुग्यो, के अरे
सुदन गुरुङ।
सुदन गुरुङ। अब भन्छ मैले सुन्नुमा त ऊ त के अरे दार्जिलिङको हो अरे, उसको भारतको के अरे नागरिकता छ अरे भन्ने मैले सुने।
नेपालकै अरे, धरानकै भन्छन्।
अनि नेपाल धरानदेखि पहिल्यैदेखि के अरे हाम्रो हर्क साम्पाङसँग टक्राउ लिँदै आउने त्यही होइन। बीपी कोइराला के अरे हर्क साम्पाङले किन समाधान गर्नु सकेन भन्ने शब्दहरू पहिले नै उठाएको थियो नि त। अनि हर्क साम्पाङले त्यो बीपी कोइराला सदन के अरे सुधार्न सक्ने हो, बनाउनु पऱ्यो भने त मन्त्री बनाउनु पऱ्यो नि त। अहिले प्रधानमन्त्री हुनुमा चाहिँ सुदन के अरे गुरुङले किन के अरे साम्पाङले रोक्यो त?
सुदन गुरुङले नै रोक्या हो त।
सुदन गुरुङले त रोक्यो नि। सुदन गुरुङले उहाँ पुगेपछि पुल पुगेपछि साम्पाङले के अरे नपाउने बनायो। अब सानोतिनो यस्तो झिझो मान्छे गएर हाम्रो रूप त्यो गुरुङ भयो, त्यो म के अरे राई भयो, दाजुभाइ एउटा के नै रोकारोकमै देख्छु। सुदन गुरुङले के उसको नियत छ त? अनि गएर उहाँ के अरे काली माता जस्तो 73 वर्षको बुढी प्रधानमन्त्री बनाइदिएर ढोक्यो। त्यसले समाधान हुन्छ?
होइन, उहाँहरूको त माग थियो बालेन प्रधानमन्त्री हुनुपर्छ भन्ने माग थियो नि त।
हजुर।
तर बालेन किन पछि हट्यो त, तपाईँलाई के लाग्छ?
बालेनको क्षमतै छैन ऊ त्यहाँ जानु। त्यो अहिले दुनियाँ खरानी बनाएको के अरे खत्तम गरेको बालेन र साङपाङ त्यहाँ जानु सुहाउँदैन पनि, पक्का हो। बालेनले नमानेको ठिक हो। त्यहाँ त काम गर्नु जानु पर्ने छ, त्यही काम बिगार्नेले काम गर्नु परेन, काम बालेनले बिगारेको हो त त्यो। त्यो त्यहाँ जानु भनेको सुधार्नु हो। खरानी भएर त भण्डार भएको छ, त्यो पुरा पापको भाँडाहरू फुटेको छ त्यहाँ, कसैको त्यसै लास छ।
तर युवाले चाहेको त युवा प्रधानमन्त्री हो नि त।
हो, तर बालेनले उसको क्षमता आएन, देख्यो उसले क्षमता पुगेन उसको।
तर युवा छान्न चाहिँ किन चुक्यो त? यता गर्छु भने हर्क साम्पाङलाई चाहिँ किन दिएन?
यो देख्यो कि बालेन चाङ्खो काम गर्न नमाने, ऊ बसेर हाकिम तरिकाको मान्छे, म बुद्धिले मात्रै काम गर्छु, म त्यो पुरा बलबाट म गर्दिनँ, बुद्धिले मात्रै गर्छु भन्ने बालेन हो। बालेनले त्यहाँ त के अरे बल पनि चाहियो, पुरा भण्डार भइरहेछ, आगो भयो के अरे खरानी भइरहेछ, त्यो सबै सुधारेर सबै त्यहाँ गएपछि प्रधानमन्त्री भएपछि व्यवस्था गर्नु पर्यो। आगामी त्यो चुनावको लागि बन्दोबस्त कारबाही सबै मिलाएर के मन्त्री चुनाउनु पर्ने छ। बालेनले त्यति उसको क्षमता छैन, ऊ अलि अल्छी हो, मान्छे अल्छी हो। अनि अगाडि अगाडि सारेर काम नगर्ने, उसले दिमागले पछाडि टेबलमै बसेर काम गर्दैछ नि, अहिले देखिन्छ नि त त्यहाँ त्यो हो।
यता
अनि जानु लायक पनि होइन नि त,
अहिले गर्छु भन्ने हर्क साम्पाङलाई चाहिँ किन दिएन?
त्यस्तो राम्रो मान्छे त्यहाँ जाने पनि होइन, हर्कसँग पनि जाने होइन त्यहाँ। त्यहाँ जाने त जो फलामहरू हो नि त, फलामले फलाम काट्छ, उनीहरू फलाम फलाममै जुझाउनु पर्छ, उनीहरूले ठिकै हो। अहिले त्यो बुढी मान्छे भए पनि युवाले मागेको जस्तो युवा नआए तापनि ऊ त्यसैले मात्रै तिनीहरू काट्नु सक्छ क्या। अब हाम्रो बालेन अनि यो हर्क साम्पाङ भनेको त सुन होइन क्या, हिरा मोतीहरू हो। फलाम अहिले त फलाम फलाम मात्रै सच्याउनु, फलाम मात्रै पिट्नु पर्ने छ। यो हिरा मोती सुनहरू त्यहाँ जानु शोभा पनि दिँदैन मेरो विचारमा। हर्क साम्पाङले उसले सोच्यो ठिक छ, म देश त्यसो लथालिङ्ग हुनुभन्दा म के अरे बनाउँछु गर्छु भन्ने उसको इच्छा हो भनाइ हो। तर म भन्छु अहिले होइन, उनीहरूको त अहिले लङ पछि अब यो 6 महिनापछिको लागि तयारी मैदान बनाउनु पर्यो। उनीहरू 5 सालको लागि
अनि 6 महिनामै देश सिद्धियो भने नि त।
6 महिनामा के अरे यिनीहरू गयो भने नि
होइन, 6 महिना पर्खिराख्दाखेरि 6 महिनामै देश सिद्धियो भने चाहिँ
अब के भन्नुभयो त्यो 6 महिनाको के अरे
6 महिनाको पिरियड पछि 5 वर्ष चलाउनु चाहिँ हर्क साम्पाङ र बालेन शाह तपाईँले भन्नुभयो नि, त्यो 6 महिनाभित्रै देश रहेन भने चाहिँ के गर्ने त भन्ने कुरो हो के।
देश त नरहन सक्छ, तर खबरदारी दिनुपर्छ यिनीहरूले।
अब देश त के अरे कसैले केही पनि गर्दैन कि हाम्रो नेपालको अरूले कसैले केही पनि गर्न सक्दैन। आफै नेपालीले हामीले बिगाऱ्यौँ भने मात्रै। जस्तो अहिलेको केपी ओली थियो, सेरे थियो, प्रचण्ड थियो, भारत लिप्तहरू थियो, तिनीहरूले बेचिसक्थ्यो के। तर हाम्रो राजाले एकदम धन्यवाद दिनु चाहन्छु के महेन्द्र राजाले यिनीहरू काङ्ग्रेस र कम्युनिस्ट भएर के अरे भारतमा गबाउनु खोज्छ भनेपछि उसले चाल पाएर त्यति बेला हतार हतार संयुक्त सङ्घमा दर्ता गरेको के सदस्य दर्ता भरेको। त्यसले गर्दाखेरि त्यसरी कसरी पनि लिनु सक्दैन हाम्रो नेपाल। यति हो कि अलिअलि अलिअलि के अरे मिच्ने मात्रै हो। जो अहिले लिपि लुगा अलिक मिचेको छ, कालो पानी अलिक मिचेको छ नि, त्यति मात्रै हो पावर। सिक्किम जस्तो गर्नु सक्दैन अन्तर्राष्ट्रले, अन्तर्राष्ट्र संयुक्त सङ्घले दिँदैन। संयुक्त सङ्घले सुदाम हुसेन जस्तो हुन्छ। सुदाम हुसेनले कुवेतमा गएर झन्डा गाडेन, त्यही फल स्वरूप उसले फल पायो। सुदाम हुसेन मार्यो, अमेरिकाले मार्यो भन्छन्। सुदाम हुसेनले पहिले गल्ती गर्यो नि, त्यो सानो देश भनेर काचाकुचु गरेर झन्डा गाडिदियो कुवेतमा। त्यसले गर्दा संयुक्त सङ्घले सुदाम हुसेन त्यो के अरे स्थितिमा पुऱ्याएको। यो नेपाल छोयो कि त छोयोस् न, चाहे चाइना होस्, चाहे भारत होस्, छिमेकी देशहरूले पनि यो कुरा सुनोस् तपाईँको मिडियाबाट। छिमेकी छिमेकी जस्तो बसोस्, कानुनले दिँदैन, कानुनले संयुक्त सङ्घले 30 राष्ट्रले हान्छ फेरि, अनि त्यो सुदान हुसेन जस्तो हुन्छ। हामी डराउनु पर्दैन, देश रहन्छ। कि के लिनु पर्यो भने संयुक्त सङ्घले लिन्छ, अनि अधिकार संयुक्त सङ्घको छ, अरू कसैको अधिकार छैन नेपाल लिनुको लागि। यो पनि जानोस्।
अब एक थरी मान्छेले भने बालेनले हर्क साम्पाङलाई साथ दिएन, शुशिला कार्कीलाई साथ दिए, यो चाहिँ षड्यन्त्र छ भन्छन्। के तपाईँले षड्यन्त्र देख्न सक्नुहुन्छ त त्यहाँ?
अब त्यो शुशिला र बालेनको कनेक्सन के छ म त्यो जान्दिनँ। शुशिला न्यायाधीश थियो त्यति बेलादेखि उनीहरूको के अरे होला होइन, तर अहिले बालेनले चाहिँ मैले जब देख्नुमा बालेन त्यहाँ जानै चाहेन क्या, त्यसले भन्दा तपाईँले गरिदिनुहोस् भन्थ्यो उसले। अब मैले अघि भनिसकेँ नि बालेन त्यहाँ जानु लायकै छैन क्या। पहिले कुरो उनीहरू 5 सालको लागि जानुपर्छ, थाईको लागि जानु पर्यो। हाम्रो साङपाङको त मैले नजानु भनेर चाहिँ फेसबुकमा लेखी पनि दिएँ, अहिले जानु हतारिनु होइन। त्यो पुरा त्यो के अरे बिग्रिएको त्यो भण्डारमा गएर सबै गर्नु गाह्रो छ।
त्यस्तै बिग्रेको भत्केको अप्ठ्यारो काम गर्नु चाहिँ म जन्मेको हो भन्छ नि त साम्पाङ।
अनि त्यो हो कि, तर उसले बिगारेको होइन नि त, बिगार्नेले सपार्छ। त्यो बिगार्नेले सपारे तयारी भएपछि मात्रै यिनीहरू जाने हो। यिनीहरू त भोलि देश बनाउने लङ के अरे भविष्यको लागि युवकले बनाउने हो मेरो भनाइमा। अहिले हतारो गर्नु जरुरत छैन। हामीले बालेन र के अरे युवाहरूले नै
त्यो हतार नगर्दाखेरि त्यो बिचमै चाहिँ देशमा चाहिँ गजाङगुजुङ चाहिँ विदेशी हस्तक्षेप भयो भने
त्यो अनाकित केही पनि हुँदैन। 6 महिनासम्ममा उसले के अरे यो हाम्रो शुशिला त्यो चेलीले, मेरो त मभन्दा कान्छी हो, मभन्दा 2 वर्ष कान्छी हो, त्यो 9 सालकी हो। हाम्रो चेलीले एकछिन गरोस् अनि राम्रो राम्रो योग्य र युवाहरूको मागको युवा नै त प्रधानमन्त्री बनाओस्। उसले प्रधानमन्त्री अब बनाउने हो नि त, प्रधानमन्त्री त बनाउनु पर्यो। त्यसले गर्दा अब बिस्तारै तयारी भएर बालेन पनि आउँछ अनि प्रधानमन्त्रीको लड्नु, अनि हर्क साम्पाङ पनि जान्छ। अब त्यसमा युवाहरूले कुन चाहिँ चुन्छ होइन। बालेनको चाहिँ प्रधानमन्त्री नै हाँक्ने हालेको त उसको के अरे आँट छैन। अनि फेरि ऊ
तपाईँले यसो भन्दाखेरि हर्क साम्पाङले पनि प्रधानमन्त्री चाहिँ गर्नु सक्दैन भनेर नदिएको भन्छ नि त अहिले।
अनि अब म आउँछु, बालेनले इन्जिनियर साइड स्टफ मान्छे इन्जिनियर साइडको पढेको हो, हर्कजङले चाहिँ राजनीतिक साइडै पढेको हो। त्यसले गर्दा राजनीतिक हाँक्छ पनि, अनि हाँक्नु लायकको फेरि आफ्नो ज्यान नै पेल्छ क्या, ज्यानै पेल्छ। बालेनले चाहिँ ज्यान, आफ्नो ज्यान जीवधान चाहिँ उसले एउटा सिन्का पनि यताको यता हातले गर्नु चाहँदैन, त्यही उसको कमजोरी हो। त्यसले गर्दा राज्य के अरे हाँक्नु त्यो बल चाहियो, छरितो चाहियो, कुद्नु पर्यो, उफ्रिनु पर्यो। उसले चाहिँ विकास इन्जिनियर साइड चाहिँ उसले सुहाउँछ त्यो।
बालेनको चाहिँ लडाइँ नै गरिहाल्नु पर्यो नि प्रधानमन्त्री भएपछि त। जस्तै पहिलेको त्यो झाँसीको रानी आफै नानी पछाडि पिठमा बोकेर पनि तरवारसँग लडाइँ लड्यो, त्यस्तो हुनु पर्यो क्या, फिजिक फिट हुनु पर्यो। बालेनको एक्सर्साइज छैन क्या, बुद्धिको एक्सर्साइज छ, उसको तागत छैन क्या, तागत त उसले इस्तेमालै गरेको छैन, उसको एक्सर्साइजै गरेको छैन। यहाँ त बल पनि चाहियो, बुद्धि पनि चाहियो। त्यही कारणले क्षमता छ हाम्रो हर्क साम्पाङको है। भविष्यको कुरो युवाहरूले यो बुझोस्, तपाईँकै मिडियाबाट। बालेन त विकास साइडमा हो नि त, इन्जिनियर साइडमा त बिल्डिङ कसरी बने के बने त्यो बुद्धि साइडको हो। यो प्रधानमन्त्री बनेको त अलिकति रफ एन्ड टफ पनि चाहिन्छ कि इङ्ग्लिसमा भन्छ नि, रफ गर्नुपर्ने पनि हुन्छ। त्यसले गर्दाखेरि फिट हो देश चलाउनु चाहिँ हाम्रो साङपाङ। तर अहिले नजाओस् त, त्यही कारणले ऊ चाहिँ सुन मात्रै नभएर त हिरा मोती छ क्या।
तपाईँले यो भनिराख्दा अहिले चाहिँ विभिन्न आवाज आइरहेछ सामाजिक सञ्जालमा, हर्क साम्पाङ ढुङ्गा बोक्ने मान्छेले कसरी देश हाँक्न सक्छ, कसरी बन्छ प्रधानमन्त्री भनेर भन्छ नि त।
प्रधानमन्त्रीको लागि उसले कसरी बन्छ भन्दाखेरि के राजनीतिक साइड पढ्यो क्या उसले, उसको के अरे अध्ययन राजनीतिक साइडको छ, उसको सर्टिफिकेट छ होइन, शास्त्र राजनीतिक शास्त्र पढेको कारणले मैले त्यो भन्छु, लाइक छ। अब उनीहरूले ढुङ्गा मात्रै बोकेको देख्यो होला त मन्त्री बनाएर देखेर हेर्नु पऱ्यो नि त। तर त्यो पनि अहिले म भन्छु अहिले हतारो नहोस्। यो बालेनले पनि अहिले नगएको, उसले त्यही नै बुझेर नगएको हो। त्यहाँ गएर त साह्रै कष्ट, अहिले त्यो सजिलो छैन। अहिले पऱ्यो चुनावको लागि सबै व्यवस्थापन पुरा गरेर चुनाव घोषित गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले त्यो हाम्रो चेली अब सबै भोगेको न्यायाधीशले हामीले सिकाउनु त पर्दैन होइन, उहाँले जान्दछ। यति हो कि मेरो तपाईँको मिडियाबाट रिक्वेस्ट गर्छु, यो हाम्रो सुशील कार्कीज्यू हाम्रो चेलीले कसैको कुरा चाहिँ नसुनोस्, भाइबन्दी नभए भाइबन्दी, युवाले जे म्यान्डेट ल्याएको छ त्यो युवाको चाहिँ म्यान्डेट चाहिँ दाहिने बायाँ नगरी गरोस्।
तपाईँलाई के लाग्छ त अहिलेको चाहिँ नवनियुक्त प्रधानमन्त्री शुशिला कार्कीज्यूले युवाको आवाजलाई सफल पार्नु होला? युवाले खोजेको, युवाले रोजेको जस्तो चाहिँ प्रष्ट पारिदिनु होला त उहाँहरूको मागहरू?
उसले युवा होइन यो युवाहरूले त्यहाँ पुऱ्यायो। ऊ त प्रधानमन्त्री हुन्छु भनेको थिएन, युवाले पुऱ्याएकोले युवाको मेहनतले मन्त्री बनेको छ प्रधानमन्त्री, त्यो गुमायो भने यो देशमा रहनु लायक छैन। फेरि युवाले नै उसले खतम गर्छ भोलि, यही युवाले। यो युवामा यो के अरे मात्रै छैन, यो भित्र कति बुद्धिजीवीहरू छन्। तर युवाहरूले युवाबाटै के अरे ल्याऊ भन्दाखेरि युवाहरूले चोइस गरेको बालेन, बालेन नमानिदिँदाखेरि यो हर्षा भएर आयो होइन, आइदियो घुमाएर त्यही के अरे बुढी मान्छे आयो। उहाँ किन आयो भने पहिलेदेखि काम गर्दै अलिकति इमान्दारी देख्यो अनि न्यायाधीश पनि हुन कारणले ल्यायो। तर बुढी उमेरमा चाहिँ युवाले चाहिएको जस्तै भने जस्तै भएन।
तर उहाँको प्रधान न्यायाधीश कार्यकालमा चाहिँ कुनै पनि भ्रष्ट नेताहरूलाई कारवाही गरेको देखिएन नि त।
यो के यो हो कारबी गरेको होइन कि कारबी गराउनु खोज्दा केपी ओली र शेरबहादुर मिलेर महाअभियोग लगायो। त्यसमा महाअभियोग लगायो भनेर म यो शुशिला कार्की न्यायाधीश पक्ष बोल्ने मै हो त्यति बेला। यो महाअभियोग चाहिँ के विषयमा लगायो त? प्रमाण पुर्याउनु पर्यो। हाम्रो न्यायाधीशमाथि किन यो छोरी मान्छे चेली भएर हेपेको भनेर बोल्ने त्यति बेला मै पनि हो। त्यसले गर्दा अहिले महाअभियोग लगाएको हो, तर पुरा पूर्णता लगाउनु सकेन। जनता आवाज उठ्यो, जनता आवाज उठादाखेरि म जनतापट्टि आवाज उठाउने बोल्ने म पनि थिएँ। त्यसले गर्दाखेरि त्यो भ्रष्टाचार अहिलेको यो भ्रष्टाचार गरेकोहरू नै सुशील कार्कीले न्यायाधीशज्यूले देखेर नै त्यो कुरो उठाउँदाखेरि यिनीहरूले महाअभियोग लगाएको हो नि त कुरो त। त्यसले गर्दा अहिले सुशील कोइराला ल्याएको पनि हो। त्यही कारण तपाईँले पहिले यो भ्रष्टाचारको के अरे कुरा गर्दाखेरि अभियोग लाग्यो, अब तपाईँ नै आएर यिनीहरू फेरि गर्नु कारवाही गर्नु भनेर पनि ल्याएको हो। यो बुद्धिजीवीहरूले पनि ल्याएको हो। यो भित्र यो छ। त्यति बेला अभियोग लाउँदा म पनि थिएँ बोल्ने। सुशील कार्कीले अब यो के न केही विषयमा मलाई प्रमाण चाहियो, यो हुँदैन भन्ने हामी पक्षमा म लाग्ने मान्छे हो।
कता कता जनताले शङ्का गर्छ नि त, उहाँ त नेपाली काङ्ग्रेसको मान्छे हो, भोलि गएर ती शेरबहादुर, ती केपी ओली, ती प्रचण्डलाई नै, ती झलनाथ, ती माधव कुमारलाई नै उहाँले त सब साथ सहायता दिने होइन, युवालाई धोका दिने होइन भन्ने कुरा छ नि त।
नेपाली यो युवाले यसले लङ गर्यो भने त के अब के भनिन्छ त, धोका दिँदैन, किनभने त्यो रिसिबीले यसले गर्छ भन्ने चाहिँ म के अरे मलाई भरोसा लाग्छ। किन हिजो महाअभियोग लगाउनेहरू हो नि त यिनीहरू दुइटै मिलेर। अनि पहिले त के अरे ऊ त काङ्ग्रेस, तर काङ्ग्रेसको रिक्वेस्टले नै के अरे महादेवी के अरे न्यायाधीश पनि भएको पनि हो, त्यो साँच्चै हो। नेपाली काङ्ग्रेसको नजिकको मान्छे, उसको श्रीमान नै नेपाली काङ्ग्रेसमै छ नि त। यो शङ्का लाग्नु के अरे स्वाभाविक कुरो हो, शङ्का लाग्नु स्वाभाविकै कुरो हो।
उहाँको श्रीमान त भारतीय नागरिक पनि भनेर भन्छ नि त, यो कुरो के सत्य हो?
अब यिनीहरू कहानी लामै छ सुन्दा, लभ म्यारेज बिहा गरेको होला, अनि कार्कीज्यू त अलिक माइतीसँग टाढो हो, स्वीकार नगरेको जस्तो भन्ने कुरा पनि आरोप छ त, त्यहाँ छोडिदिउँ, त्यो उनीहरू केही हो कसो हो। नेपाली काङ्ग्रेसकै चाहिँ हो, उसको श्रीमान काङ्ग्रेसकै हो।
भनेपछि अब तपाईँलाई विश्वास छ
होइन विश्वास
प्रधानमन्त्रीज्यूले जेनजी ग्रुपको माग पुरा सम्बोधन हुनेछ र उहाँहरूले भने जस्तै हुनेछ यो देशमा?
अब यो अहिले जो जेएनजी ग्रुप युवाहरूले आएको युवा 3 करोडमा उनीहरू कति 62 लाखले समर्थन दिएको छ। म एउटाले होइन के विश्वास छैन भन्नु मिल्दैन। अब त्यो हाम्रो कार्की न्यायाधीशज्यूले, प्रधानमन्त्रीज्यूले 42 लाख युवाहरूको तुवाइदियो भने त 42 लाख युवाहरूले भोलि उसको जिन्दा त राख्दैन। त्यसले गर्दा एक त पहिले कुरो नेपालको हो, ऊ नेपालमै जन्मेकी चेली हो, नेपाली हुन्, यस्तो राष्ट्रघाती त गर्दैन होला। न्यायाधीशमा पढेको, अब जो इन्डियामा गयो भने भारतमा यो न्यायाधीश के अरे यस्तो देशघात गर्यो भने भारतले पनि लिँदैन भोलि, उसले बुझ्नुपर्छ। बीपी कोइराला भारतले नेपाल गभाउनु भनेर पठाएको मान्छे पहिले नेपाल गभाउनु खोज जोड गर्यो कि बीपी कोइराला, उसले के चाहिँ ज्ञान पायो भने इन्दिरा गान्धीले 75 सालमा लेन्डुक दर्जे कु गरे, लेन्डुक दर्जे तिमी राजाभन्दा पनि माथिल्लो सामानमा म राख्छु भनेर फकाएर के अरे लगे। पछि सबै क्याप्चर गरिसकेपछि लात्तले दिएर खेदिदिए के लेन्डुक दर्जे। त्यति बेला होस आयो क्या बीपी कोइराला, आहा लो यो नहुने रहेछ भनेपछि बीपी कोइराला लो महाराज राजज्यू म मिलमिलापको लागि देशमा मिलमिलापको लागि आएँ भनेर चाहिँ मिलमिलाप तपाईँको घाँटी मुनि मेरो घाँटी माथि भनेर बीपी कोइराला फर्केर आउनु पर्यो। यो सुनोस् बुझोस् हाम्रो सुशील प्रधानमन्त्रीज्यूले, शुशिला कार्की प्रधानमन्त्रीज्यूले, मेरो त बहिनी हो, मभन्दा दुई वर्ष कान्छी छ, हाम्रो चेली हो, नेपालकै छोरी चेलीमा न्यायाधीश पनि भयो पहिले, अनि प्रधानमन्त्री पनि भयो, भोलि राष्ट्रपति पनि हुनुपर्छ उहाँ।
शुशिला कार्कीज्यूले।
त्यस कारणले नेपालको माया गरोस्, नेपालको छोरी हो, नेपालकै माटोले चाहिँ माया गरेर दैन्य बाइज्जत गर्दैन भन्ने मलाई विश्वास छ। बीपी कोइरालाको मिसल लेन्डुक दर्जे तपाईँले फकाए फकाए, इन्दिरा गान्धीले फकाए फकायो, सबै क्याप्चर गरेपछि ल तँलाई राख्छु भने लात्तले अहिले कहाँ छ त्यो लेन्डुक दर्जे थाहा छ कसैले? थाहा छ? बिलाइदिए। इन्दिरा गान्धीले कहाँ लुकाई लुकाई कहाँ छ, भोलि त्यस्तो हुन्छ। अनि त्यो बुझेर बीपी कोइराला आहा यो हुँदैन रहेछ भनेपछि फर्केर आएको र मेलमिलापको सुरु गरेको हो। यो इतिहास छ यो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, अन्तिममा के भन्छु भने, अन्तिममा म के भन्छु भने नि, त्यो के सुदान गुरुङ अरे, सुदान गुरुङले पहिले देखिएन, पछि म लिडर हो, म अगुवा हुँ भनेर उहाँले दर्शायो।
अनि हाम्रो प्रधानमन्त्री बनेपछि शुशिला कार्की त्यो चेलीको खुट्टामै ढोकेर घप्टिराखेको फेसबुकमा आएको छ, होइन? जसरी जे भए पनि उसले प्रधानमन्त्री बनाउनुमा सफलता भयो सुदानले। अब उसको जति पनि उसको युवाहरू चाहिँ कसैले नाराज नगरेर, कसैले तँसँग नगरेर, बाई नगरेर सबै समेटेर ऊ पनि एउटा मन्त्री भएर बसोस् भन्नु चाहन्छु। यति नै सेवाहरू।